ल हेर्नु होला, यो अरिङ्गलले यहाँ गुँड लागेको छ है। यहाँ हेर्नु होला, अति सानो चराले बच्चा हुर्काउनु लागेछ, उड्नु मात्रै बाँकी छ है। हेरौँ, देखिन्छ देखिँदैन है। अहिले चाहिँ खोल्नु मिल्छ र हेरेको है, देखियो, अब देखिएछ। यहाँ आमा बाउले नै खुवाउँदैछ है। कम्पिटिसन छ खाना खुवाउने बच्चालाई। आज 29 अप्रिल 2026 इस्वी सम्वत। चराको गुँड लगभग मैले 15-16 वटा बनाएको छु, आफै बनाएको। यो पनि नयाँ किसिमकै हो, तर मैले आफ्नै डिजाइनमा बनाएको। यहाँ पनि छ। यहाँ चाहिँ ल, यहाँ चाहिँ भमराले गुँड लाएको छ। सधैँ चराले लाउँथ्यो, 2 वर्ष भयो भमराले लाएको यो ठाउँमा। अब हेरौँ त कस्तो रहेछ त भमराको यसो चलखेल भित्र।
यो नेसमा चाहिँ भमराले गुण लाएको छ। ल, मैले यो मेरो बारीमा चाहिने जो चराको गुण बनाएको, नेस बनाएको, यहाँ माउरी, बारुला, अरिङ्गल अनि भमरे गुण लगाएको छ दुईटा ठाउँ। एउटामा चराले बच्चा हुर्काउँदैछ, मैले खिचेको छु, सबै नखिचे पनि यति चाहिँ आज खिचेको छु। यो आरुको बोट हो, यो एप्पलको बोट हो, यो आल्चाको बोट हो। चरालाई स्पेसल खाना। अङ्गुर बोट, सानै छ, अब यो बढेर यो बोटले थाम्दैन। किम्बुको बोट छवटा नेपालदेखि ल्याएको, छवटै बाँचेको छ। किबीको बोट पनि यत्रो भइसक्यो, यसपालि फल्नेवाला छ। यो यति मिठो हुन्छ कि रोज बेसन भन्छ यसलाई। यो मलडिँडो हो, पोहोर पनि फलेको थियो एक दुईवटा, यसपालि चाहिँ फल्ने भयो धेरै नै। यसरी फल्छ है साथी हो। यो युरोपमा पेर, यसलाई नस्पाती पनि भन्छ होला नेपालीमा। पेर है पेर, बोटले नथामेर यो भुइँमा लत्रक्क हुन्छ। ल हेर्नु होला, यस्तो लटरम्मै फल्छ कि यसले पनि बोटले नथाम्ने गरी फल्छ। सौँफको बोट, लसुनको बोट अनि धनियाँको बोट अनि परदेखि नै आल्चाको बोट है। यो चाहिँ आल्चाको बोट। यो चाहिँ प्रवेशद्वार मेरो गेट हो। यो यति राम्रो फुल्छ कि पछि। ल, यो गर्मी हुने बित्तिकै यो प्रे भन्छ यहाँ, प्याज जस्तै हो तर गेडा लाग्दैन। अनि यहाँ आरबाई भन्छ, स्ट्रबेरी फलेर लटरम्म फलिरहेछ। यसपालै रोपे पनि फल्नु र फुल्नु सुरु गर्यो। लौ, गार्डनको रमाइलो, अझ फलेपछि पो रमाइलो हुन्छ। अहिले त के रमाइलो छ र, फुलिसकेर दाना मात्रै लागेको छ। दुई तलाबसम्म पुर्याएको छ यो चाहिँ।